लूकाको पुस्तक 2 अध्यायको 8 पदमा यसरी लेखिएको छ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। क्रिसमसको कथा कुनै भव्य महलबाट होइन, तर काम गरिरहेका साधारण मानिसहरूको बीचबाट सुरु हुन्छ। गोठालाहरूलाई त्यस समयको समाजमा एकदम साधारण मानिस मानिन्थ्यो, तर परमेश्वरले सबैभन्दा पहिले उनीहरूलाई नै मुक्तिदाताको जन्मको खबर दिनुभयो। आज हामीहरूमध्ये धेरैजना आफ्नो काममा व्यस्त होलाौँ वा जीवनको सङ्घर्षले थाकेका हुन सक्छौँ। यो पदले हामीलाई सम्झाउँछ कि परमेश्वर हाम्रो दैनिक काम र जीवनको व्यस्तताको बीचमा हामीलाई भेट्न आउनुहुन्छ। उहाँलाई भेट्न हामी ठुलो मान्छे हुनु पर्दैन। हामी जहाँ छौँ उहाँ त्यहीँ नै आउनुहुन्छ।
सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई।
सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई।
गोठाला गौशाला छोडेर, ज्योतिषी गाउँघर छोडेर, गोठाला गौशाला छोडेर, दिनलाई।
सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई।
सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
सुन सुन दाजुभाइ, येशू आए मुक्ति दिनलाई।
सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। सुन सुन दाजुभाइ, येशू आए शान्ति दिनलाई।
लूकाको पुस्तक 2 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, प्रभुको एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। जब ईश्वरीय शक्ति हाम्रो सामु आउँछ तब हामी डराउनु स्वाभाविकै हो, किनकि यो मानव स्वभाव हो। आजको यो अनिश्चित संसारमा हामी धेरै कुराले डराएका हुन्छौँ, तर स्वर्गदूतको यो सन्देश चाहिँ नडराऊ भन्ने थियो। यो सुसमाचार हाम्रो डरलाई हटाउनको निम्ति आएको हो। यो आनन्द कुनै पनि परिस्थितिहरूमा भर पर्ने होइन, तर हाम्रो साथमा हुनको लागि, रहनको लागि र सँगसँगै हिँड्नको लागि आउनुभएको इम्मानुएल परमेश्वरको सत्यतामा आधारित छ।
लूकाको पुस्तक 2 अध्यायको 11 पद, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यस पदमा तीनवटा शक्तिशाली शब्दहरू रहेका छन्। पहिलो मुक्तिदाता, दोस्रो ख्रिस्ट अथवा मसीह, तेस्रो प्रभु। यस वर्षको क्रिसमस मनाउँदै गर्दा हामी यो बुझ्दछौँ कि येशू केवल इतिहासको एक पात्र मात्र हुनुहुन्न, उहाँ हाम्रो पापबाट बचाउनुहुने मुक्तिदाता र प्रतिज्ञा पुरा गर्नुहुने मसीह, हामीलाई अनन्त जीवनमा डोर्याउनुहुने प्रभु हुनुहुन्छ। तिमीहरूका निम्ति भन्नुको अर्थ उहाँ केवल संसारको लागि मात्र होइन, व्यक्तिगत रूपमा तपाईँ र मेरो लागि जन्मनु भएको हो।
लूका 2:12 यसरी लेखिएको छ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। परमेश्वरको उपस्थितिको चिन्ह सुनको सिंहासनमा थिएन, तर एउटा गाई वस्तुको खाने डुँडमा थियो। आजको आधुनिक संसारको लागि यो एउटा ठुलो पाठ हो। हाम्रो समाजले धन र शक्तिलाई ठुलो मान्छ, तर परमेश्वरले नम्रता रोज्नुभयो। डुँडमा सुत्नुको अर्थ येशू सबैभन्दा गरिब र असहाय व्यक्तिले पनि भेट्न सक्ने गरी आउनुभएको भन्ने दाबी हो। हामी उहाँलाई महँगो ठाउँमा होइन, तर विनम्र र सरल हृदयमा भेटाउँछौँ।
लूका 2 अध्यायको 13 र 14 यसरी लेखिएको छ, तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाका एउटा दल देखा परे। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। त्यसबेला आकाशमा केवल एकजना दूत मात्र होइन, स्वर्गदूतहरूको पुरै पल्टन देखा पर्यो। तर उनीहरू युद्ध गर्न होइन, शान्तिको घोषणा गर्न आएका थिए। यस खण्डमा हामी यो थाहा पाउँछौँ कि यस संसारमा धेरै ठाउँहरूमा अशान्ति र मतभेदहरू छन्। यो सन्देशमा अझै महत्त्वपूर्ण शब्द पृथ्वीमा शान्ति भन्ने उद्धृत गरिएको छ। यो शान्ति तब मात्र सम्भव हुन्छ जब हामी परमेश्वरलाई महिमा दिन्छौँ। हामी परमेश्वरलाई आफ्नो जीवनमा उच्च स्थान दिन्छौँ अनि उहाँको अलौकिक शान्तिले हाम्रो हृदयमा बास पाउँछ।
खचाखच भो बेथलेहेममा सराईमा थिएन ख्रीष्टलाई ठाउँ। आज पनि मानिस व्यस्त
लूकाको पुस्तक 2 अध्यायको 15 देखि 16 पदमा यसरी लेखिएको छ, जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डोरमा सुतिरहेका भेटाए। स्वर्गदूतले खबर त दिए, तर गोठालाहरूले त्यसमा प्रतिक्रिया दिनु आवश्यक थियो। जब तिनीहरूले खबर पाए, तिनीहरू त्यहीँ बसेनन्, बरु सत्यता खोज्न हतार हतार गए। यस क्रिसमसमा हाम्रो निम्ति चुनौती यही हो कि हामी केवल सुन्ने मात्र हुने कि येशूलाई खोज्ने पनि। विश्वासको लागि एउटा कदम चाल्नु आवश्यक छ। हामी आफ्नो आरामको ठाउँबाट निस्केर क्रिस्टको उपस्थिति अनुभव गर्न अघि बढ्नुपर्छ।
लूकाको पुस्तक 2 अध्यायको 17 देखि 20 सम्म यसरी लेखिएको छ। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। क्रिसमसको कथा गोठालाहरूले अरूलाई सुनाउन थालेपछि अझ फैलियो। तिनीहरू आज 2025मा हाम्रा लागि पहिलो प्रचारकहरू भएका छन्। यो वचनको अन्त्य गर्दै गर्दा हामी बुझौँ कि हामी पनि आजका गोठालाहरू हौँ। हाम्रो काम यो खुसीको खबर आफ्नो छरछिमेक र कार्यक्षेत्रमा बाँड्नु हो। हामी आफ्ना पुरानो काममा फर्किँदा बदलिएको हृदय लिएर फर्कौँ। यो गवाही दिउँ कि परमेश्वरको प्रतिज्ञा आज पनि जीवित र सत्य छ।
सम्पूर्ण दर्शक श्रोता तथा प्रभुका प्रियजनहरू, यस क्रिसमस तपाईँ र हामी सबैको लागि एउटा आनन्दको कारण बन्न सकेको होस्। वचनमा भने जस्तै नडराऊ भन्ने शब्दले हामीलाई डरमाथि विजयी भएको घोषणा गर्दछ। यसकारण प्रभुलाई महिमा भएको होस् कि यो क्रिसमस तपाईँको जीवनमा आनन्द, शान्ति र डरमाथिको एउटा विजयको कारण बनेको होस्। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह। सबैलाई क्रिसमसको शुभकामना। Merry Christmas.